Hey guys, welcome back to my channel. आज हामी चाहिँ 2071 को चाहिँ तपाईहरुको केमिस्ट्रीको पार्ट चाहिँ 1 को कुराकानी गर्नेवाला छौँ। आजको भिडियोमा क्वेसन नम्बर 76 देखि चाहिँ 84 सम्मको कुराकानी गर्नेवाला छौँ। ल, कुनै पनि ढिला नगरिकन स्टार्ट चाहिँ गरिहालौँ। अलरेडी तपाईहरु म्याथ र फिजिक्सको भिडियोहरू प्रोभाइड गराइदिएको छु, प्लेलिस्ट चाहिँ चेक गर्नु होला भन्न चाहन्छु है। ल ओके, 76 मा हेर्नुहुन्छ भने क्वेसनले के भनेको छ त भन्दाखेरि how many orbital are possible for the principal quantum number 3 दिएको बेलामा, एनको भ्यालु 3 दिएको बेलामा चाहिँ कतिवटा पोसिबल छ भनेर चाहिँ क्वेसनले सोधेको छ। यसको मतलब चाहिँ तपाईहरुको तिनटा भनेपछि त एसपिडी हुन्छ के अरे हैन। यसमा चाहिँ तपाईहरुको चाहिँ कतिवटा अर्बिट हुन्छ, अर्बिटल हुन्छ एउटा, पीमा नि तिनवटा, डीमा पाँचवटा, अलटुगेदर कतिवटा भयो नौवटा हो। त्यही भएर चाहिँ नाइनवटा पोसिबल भयो। अथवा फर्मुला चाहिँ छ एनको स्क्वायर गरेर that is भनेको चाहिँ तपाईहरुको चाहिँ एनको भ्यालु 3 दिएको छ नि त, 3 को स्क्वायर गरिदिने 9, यो गर्दा पनि भयो अथवा यो एप्लाई गर्दा पनि भयो, it's your choice है। ल, यो मेरो वेबसाइट रहेको छ। यो वेबसाइटमा त ल डाइरेक्ट तलतिर जानु होला है। हजुरहरू चाहिँ बीएससी सिओएसआइटीमा क्लिक गर्नु होला। त्यसपछि यहाँ चाहिँ इनरोल now भन्ने अप्सन हुन्छ, त्यो चाहिँ गर्नु होला। पहिला चाहिँ लगइनहरू चाहिँ सब गर्नु होला, नत्र त खुल्दैन। लगइन गरेर रजिस्ट्रेसन गरेर अनि बल्ल हुन्छ। त्यसपछि करिकुलममा जाऊँ। करिकुलममा जानुभयो भने 69 को सबै छ, पिडिएफहरू पनि राखिदिएको छु। यहाँनिर हेर्नुहुन्छ भने पिडिएफ छ है, यो वाला पिडिएफ हो। ए पिडिएफहरू राखिदिएको छु, 69 को पिडिएफ छ। सँगसँगै तपाईँहरू अरू सब्जेक्ट के अरे अरू इयरको पनि राखिदिएको छु। यो 69 को भयो। अहिले हामी 71 को कुराकानी गर्दैछौँ। यहाँ चाहिँ 71 को पिडिएफहरू राखिदिएको छु। यो 71 को पिडिएफहरू छ। यदि तपाईँहरू यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सबै अर्गनाइज वेमा राखिदिएको छु, सबै मिलाएर राखिदिएको छु भन्न खोजेको हो। 69 को तपाईँहरू चाहिँ पिडिएफहरू पनि छ, अनि त्यसपछि भिडियोहरू पनि छ, म्याथको, फिजिक्सको, केमिस्ट्रीको, 70 को पनि सेम एज it इजमा छ, अरू अरू इयरको पनि छ। यहाँ चाहिँ तपाईँहरूको चाहिँ 81 को पनि राखिदिएको छु, सबै छ। 81 को फिजिक्सको, केमिस्ट्रीको, म्याथको, कम्प्युटरको छ, 80 को पनि छ, सबैको छ, पिडिएफहरू छ। यसो चाहिँ हेर्नु होला। र सँगसँगै तपाईँहरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि इन्ट्रान्स इक्जाममा गएर तपाईँहरूको यहाँ चाहिँ सिओएसआइटीमा क्लिक गर्नुभयो भने तपाईँहरूको स्कलरसिप अथवा समावेशी कोटाको बारेमा पनि जान्न सक्नुहुन्छ। यहाँ चाहिँ पढ्नु होला समावेशी कोटाको भनेको के हो। यतातिर डकुमेन्टहरू पनि छ, त्यो डकुमेन्टहरू चाहिँ बनाएर चाहिँ अहिलेदेखि नै रेडी गर्नु होला। सो that अथवा तपाईँहरू केही बुझ्नु भएको छैन भने यो भिडियो हेर्दा पनि भयो, लिङ्क पनि राखिदिएको छु, चेक it out गर्नु होला। एडमिसनको बेला चाहिँ तपाईँको समावेशी कोटा भनेको के हो कसो हो तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्छ। अहिले नै तपाईँहरू चाहिँ बुझेर बस्दा भयो है। पास्ट इयर क्वेसनमा जानुभयो भने यहाँ चाहिँ 69 देखि सबै छ है, 81 सम्म छ। तपाईँहरूको क्वेसन कलेक्सन भिडियोहरू सबै छ यहाँ। यसमा पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ है त। तपाईँहरू चाहिँ पिडिएफहरू सबै राखिदिएको छु, यसो चाहिँ चेक it out गर्नु होला यो पनि है। ल, अब सबै एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको। यहाँ चाहिँ तपाईँहरू लाइभ इक्जाम पनि दिन सक्नुहुन्छ, लाइभ मक टेस्ट पनि भन्ने छ। यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको चाहिँ सबै लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब सबै जे जति छ सबै एक्सप्लोरेसन हजुरहरूको काम छ, एक्सप्लोरेसन गर्नु होला है। ल, क्वेसन नम्बर 77 ले के भनेको छ, the number of a mole of a water present in 18 gram of the water भनेको छ। नम्बर अफ मोल कतिवटा छ त 18 ग्राम अफ वाटरको चाहिँ निकाल भनेको छ है। ल, यतातिर गरिदिन्छु, 77 को यतातिर हेरौँ है। 77 मा के भनेको छ त भन्दाखेरि चाहिँ तपाईँहरूको मोलिकुलर अथवा मोलार मास भनिदिउँ न, मोलार मास चाहिँ H2O को कति दिएको छ क्वेसनले, 18 ग्राम दिएको छ, ग्राम पर मोल भनिदिउँ न दिएको छ। अनि हामीले चाहिँ कति निकाल्नु पर्यो भन्दाखेरि, के निकाल्नु पर्यो त भन्दाखेरि नम्बर अफ मोल चाहिँ निकाल्नु पर्यो इन 18 ग्राम, 18 ग्राम अफ वाटरको चाहिँ निकाल्नु पर्यो। That's means कि 18 चाहिँ वेट दिएको छ, वाटरको पनि 18 नै हुन्छ है। दुईटा क्यान्सल आउट गरेपछि 1 मोल भएन त भने यो 18 चाहिँ ग्राम पर मोल जुन चाहिँ मोल H2O को मोलार मास भयो भनौँ न। अनि तपाईँहरूको क्वेसनले 18 चाहिँ दिएको होइन त, वेट चाहिँ भनौँ न, त्यो दुईटा डिभाइड गरेपछि 1 मोल भयो। त्यही भएर हाम्रो एन्सर चाहिँ तपाईँहरूको बीको आएको छ, 1 भनेर आएको छ है। ल ओके, 78 मा लागौँ त। 78 मा चाहिँ हेर्नुहुन्छ भने the half life of a radio isotope चाहिँ 30 मिनट छ। After how much time the amount of radio isotope Left चाहिँ 1/4 of the original amount भनेको छ। ल है, क्वेसनले चाहिँ तपाईँहरूको के भनेको छ त भन्दाखेरि चाहिँ, क्वेसनले के भनेको छ त भन्दाखेरि सिम्पल तपाईँहरू चाहिँ सर्टकटमा गराइदिन्छु है, मलाई चाहिँ त्यो धेरै चाहिँ यताउता गर्ने मन छैन भनौँ न। ल, तपाईँहरूको क्वेसन नम्बर 78 को हेर्नुहुन्छ भने, ल है, मेरो कुरा चाहिँ ध्यान दिएर सुन्नु होला। दुई थरीको छ। वान हाफ लाइफको चाहिँ कति छ त भन्दाखेरि 30 मिनट भयो है। अनि तपाईँहरूको amount of isotope left over the क्वेसनले चाहिँ 30 मिनट भनेको छैन त। अनि left over the original amount चाहिँ दुईवटा हाफको चाहिँ तपाईँहरूको टु हाफ लाइफको चाहिँ तपाईँको डबल हुन गयो, जुन चाहिँ 60 मिनट भयो। अनि यसको चाहिँ तपाईँहरूको के भनेको छ त भन्दाखेरि 1/4 of the original भनेको छ। 1/4 of the original चाहिँ जुन चाहिँ तपाईँहरूको वान बाई the fourth भनेको छ है क्वेसनले चाहिँ ओरिजिनलको, अथवा यसलाई यसरी पनि गर्न मिल्छ, एम डिभाइड बाई एफ जिरो गरिदिने, वान डिभाइड बाई टूको टुप्पोमा वान बाई टी हाफ गरिदिने क्या। यसरी गर्दा पनि भन्छ। That means के टूको टुप्पोमा वान बाई थर्टी भयो, यो वाला गरिदिने। अनि तपाईँहरूको यो गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कति आयो त भन्दाखेरि चाहिँ 60 मिनट आयो क्यालकुलेसन गर्दाखेरि है। तपाईँहरूको यसरी क्यालकुलेसन गर्न सक्नुहुन्छ, भइहाल्यो त, भएन त? ल, 78को भयो। 79कोमा लागौँ। 79मा चाहिँ के भनेको छ त भन्दाखेरि अक्सिडेसन अफ क्लोरिन, एचओसिएलमा अक्सिडेसन कति छ त क्लोरिनको भनेर चाहिँ सोधेको छ। अब हामीलाई के थाहा छ, हाइड्रोजनको +1 हुन्छ, अक्सिजनको चाहिँ तपाईँहरूको कति हुन्छ त भन्दाखेरि, ओके, एचओ अक्सिजन है, अक्सिजनको भ्यालेन्सी चाहिँ तपाईँको अक्सिडेसन स्टेट चाहिँ तपाईँको -2 हुन्छ के अरे क्लोरिनको चाहिँ तपाईँको निकाल्नु पर्नेछ। ल, जुन चाहिँ जिरो गरिदिउँ, एक्सको भ्यालु चाहिँ तपाईँहरूको कति भयो त भन्दाखेरि 1 भयो। कुन चाहिँमा आएको छ 1? 79को ए भयो है। ल, 80मा हेरौँ त। 80मा चाहिँ के भनेको छ, हेमोग्लोबिन कन्टेन्ट चाहिँ 0.33% of the iron by weight, molecular weight of the hemoglobin चाहिँ यति दिएको छ, the number of the iron atoms यति दिएको छ, 1 मोल अफ the haemoglobin कति हो भनेर चाहिँ क्वेसनले भनेको छ, फाइन्ड आउट गर भनेको छ। 79मा लागौँ है। 79 होइन कि 80मा भन्न खोजेको हो। 80मा लागौँ त। 80मा लाग्दाखेरि तपाईँहरूको कति दिएको छ, मास चाहिँ कति दिएको छ त भन्दाखेरि मास जुन चाहिँ हेमोग्लोबिनको कति दिएको, कसरी निकाल्ने भन्दाखेरि जुन चाहिँ 1 मोलिकुलर 0.33% दिएको छ नि, इन्टु चाहिँ कतिले मोलिकुलर वेट चाहिँ गर्दै अनि त्यसलाई डिभाइड बाई थ्री के अरे डिभाइड बाई 100 गरेर पर्सेन्टेजमा चेन्जेस भयो नि त। अनि तपाईँहरूको 221.76 ग्राम भयो है। ल, त्यसो हो भने हामीलाई चाहिँ के अरे 1 मोलको निकाल्न भनेको छ नि त। The number of the iron atom भनेको आइरनको दिएको छ, in a one molecules of the hemoglobin भनेको छ। That means कि सिम्पलै 221.76 डिभाइडेड बाई तपाईँहरूको कति दिएको छ नि आइरनको चाहिँ 55.85 दिएको छ, डिभाइड गरिदिउँ न, तपाईँहरूको चाहिँ जति आउँछ 3.97 आउँछ, जुन चाहिँ राउन्ड अप गर्दाखेरि 4 भयो, 3.97 आउँछ। यसको मतलब चाहिँ तपाईँहरूको चाहिँ 4 चाहिँ रहेछ। कति रहेछ त भन्दाखेरि तपाईँहरूको चाहिँ नम्बर अफ मोलिक्युल नम्बर के अरे number of mole of iron जुन चाहिँ 1 मोलिक्युल अफ हेमोग्लोबिनलाई भन्न खोजेको 4 भयो। ल, the gas law which deal with the effect of pressure in a given volume of gas at constant temperature. At constant टेम्परेचरमा हुँदाखेरि कुन चाहिँले दिन्छ? ए बाबा, बाउलिज लले होइन त भने के त तपाईँहरूको चाहिँ कन्सटेन्ट टेम्परेचरमा चाहिँ इफेक्ट अफ the pressure जुन चाहिँ गिभन भोल्युममा हुँदाखेरि बाउलिज लले त हुने हो। ल, क्वेसन नम्बर 82मा लागौँ त। Electron configuration of a four element ABCD दिएको छ, फोर एलिमेन्ट दिएको छ as a follow, which of the most metallic भनेको छ। मेटालिक चाहिँ सबभन्दा धेरै चाहिँ कसको छ भनेर चाहिँ सोधेको छ। ल, अब यहाँनिर हेर्नुहुन्छ भने मेटालिक क्यारेक्टरले चाहिँ increase as we can move up, as we can move down in a group of periodic table.
अनि त्यसपछि चाहिँ डिक्रिज हुन्छ as the move across of periodic table from the left to राइटबाट। यदि सीको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्नुहुन्छ भने, सीको कन्फिगरेसन हेर्नुहुन्छ भने 2 8 1 छ, जुन चाहिँ which means it has one electron in its outermost shell। Similarly group एमा चाहिँ अल्काली मेटलमा भन्न खोजेको, अल्काली मेटल चाहिँ मोस्ट मेटालिक हो। देयरफोर त हाम्रो चाहिँ अप्सन नम्बर सी चाहिँ राइट एन्सर भएको छ है। अप्सन नम्बर सी चाहिँ इलेक्ट्रोन कन्फिगरेसनको हेर्नुहुन्छ भने यो चाहिँ तपाईँहरूको चाहिँ के भयो त? एउटा वान इलेक्ट्रोन छ आउटरमोस्ट सेलमा चाहिँ। अब त्यस्तै गरी ग्रुप ए, के अरे, ग्रुप वानमा जुन चाहिँ अल्काली मेटलको पनि त्यही नै छैन र भने, अल्काली मेटलको पनि त्यही त हुन्छ नि। त्यसको कारणले गर्दाखेरि अप्सन नम्बर सी चाहिँ मोस्ट मेटालिक भएको हो। अब क्वेसन नम्बर 83मा लागौँ। Which of the following compound is the molecular geometrical, के अरे, compound the molecular geometry cannot be predict by the use of the VSPS? कुन चाहिँ प्रेडिक्ट गर्न गाह्रो हुन्छ, कुन चाहिँ प्रेडिक्ट गर्दैन? ए बाबा, एनएसिएल चाहिँ गर्न गाह्रो हुन्छ नि। एच2ओ को चाहिँ तपाईँहरूको हामीले चाहिँ ज्योमेट्रिक, जुन चाहिँ तपाईँहरूको चाहिँ मोलिकुलर ज्योमेट्रिक क्यालकुलेट गर्न सक्छौँ, CH4को पनि सक्छौँ। यो एच2ओ को बेन्ट ज्योमेट्रिक हुन्छ, यो चाहिँ CH4को चाहिँ टेट्राहेड्रल ज्योमेट्रिक हुन्छ, NH3को ट्राइगोनल पिरामिड ज्योमेट्रिक हुन्छ। तर एनएसिएलको चाहिँ गाह्रो हुन्छ नि त। किन गाह्रो हुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूको एनए प्लस कन्सिडर, के अरे, एनए प्लस र सिएल माइनस चाहिँ कन्सिस्ट गरेको हुन्छ नि त। त्यसको कारणले गर्दाखेरि 84को हेरौँ त। ल, 84को पनि हेरिदिइहालेँ। 84को हेर्नुहुन्छ। ल, 84को चाहिँ नेक्स्ट वान। ओके, यहाँनिर गराइदिन्छु है। ल, जस्ट अ सेकेन्ड है। 84को पनि अहिले नै कम्प्लिट गरिदिइहालेँ। ल, रोक्नुहोस्। 84को अप्सन मात्र राखिदिन्छु भन्न खोजेको क्या, यो त होइन। 84को अप्सन चाहिँ कुन चाहिँ छ? हो, यो वाला हो क्या अप्सन चाहिँ। दुईटा यहाँ छ है, दुईटा तलतिर छ, दुईटा यतातिर। ल, अप्सन चाहिँ कुन कुन छ 84को त भन्दाखेरि चाहिँ, ल, क्वेसन पहिला पढौँ न। कन्सिडर the reaction, यो वाला रियाक्सन कन्सिडर गर्ने रे। If the concentration of the reactant are increase by the 3 times, the rate of reaction will be भनेको छ, will be increase by 3 times, 9 time, 9 times अनि के अरे, 3 times, 6 time, 9 time र 27। क्वेसन नम्बर 84को अप्सन चाहिँ 3, 6, 9 र 27 भनेर चाहिँ दिएको छ है। ल, त्यसो हो भने यतातिर हेरिहालौँ फेरि वन्स मोर। तपाईँहरूको 84मै लाग्नुपर्ने त हो नि त। 84मा हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूको के के छ त? 2A plus B, जुन चाहिँ यतातिर सी प्लस डी भनेर चाहिँ दिएको छ। अब हामीले कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि रेट निकाल्नको लागि के ए को टुप्पोको एम, त्यसपछि यसरी गरिदिउँ न है, सजिलो, बीको टुप्पोको एन, जुन चाहिँ के भनेको रेट कन्स्टेन्ट, एम र एन भनेको reaction order with respect to reactant, A र बीको रेस्पेक्टमा भन्न खोजेको हो, अरू केही पनि होइन है। जुन चाहिँ समग्रमा चाहिँ यदि तपाईँहरूको यम र एन चाहिँ प्रोभाइड गरेको छैन भने रियाक्सनको अर्डर चाहिँ हामीले चाहिँ फर्स्ट अर्डर हो भनेर चाहिँ रियाक्सनको चाहिँ सपोज गर्छौँ। सो that are भनेको चाहिँ ए र तपाईँहरूको बी चाहिँ सपोज गर्छौँ भन्न खोजेको हो। यदि तपाईँहरूको बोथ ए र बी चाहिँ दुइटै चाहिँ इन्क्रिज बाई 3 छ भने, 3 टाइमले इन्क्रिज भएको छ भने, यतातिर गरे 3 टाइमले इन्क्रिज भएको छ भने सिम्पली के गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ तपाईँहरूको लागि चाहिँ आर इक्वल्स टु के त भयो 3A र यतातिर चाहिँ 3B हुन जान्छ। आर इक्वल्स टु त 3 3 जा 9 भयो, यतातिर ए र बी भयो नि त। अनि तपाईँहरूको यो के भयो नि त, आर इक्वल्स टु चाहिँ 9 टाइम अफ ओरिजिनल। यो आर भनेको ड्यास भयो भनौँ न, यो आर, अनि यो आर भनेको तपाईँको ओरिजिनल भयो। That's means कि तपाईँको 9 टाइम्स चाहिँ हुँदो रहेछ, जुन चाहिँ अप्सन चाहिँ सीमा भयो है, अप्सन नम्बर सीको राइट एन्सर। ल, यसरी हामीले चाहिँ फर्स्ट पार्टमा चाहिँ कुराकानी 84सम्म गऱ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ क्वेसन नम्बर 85 देखि कुराकानी गर्नेवाला छौँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। See in the next one video नि त है साथीहरू।